जमिन चाहिँ पहिला चाहिँ यस्तो छ, अब अहिले पनि दिन गर्दैछ, लगाएको छ। अब पछि कस्तो हुन्छ। अब यहाँदेखि कस्तो हुन्छ हेरौँ। पहिला यहाँ पुरा जङ्गल थियो, अहिले यहाँ रुखहरू ढालेर यस्तो बनाइएको छ। पछि चाहिँ यतापट्टि राम्रो बनाउँ भनेको। भुइँमा लडिरहेको रहेछ। कुखुराले पछ्याएको हेर न यहाँ। यहीँ पुग्यो। मकै रोपियो यहाँसम्म चाहिँ अलिकति माथिसम्म बढाइयो। यहाँ एउटा सानो पहिलाको ठुटा थियो, त्यो ठुटादेखि उँधो चाहिँ जोतेर यतिको लगाइयो। यहाँ चाहिँ मकै लगाइयो, उम्रिन्छ कि उम्रिँदैन मकैसँगै। हराइ पो गयो त ग्रिन हाउसबाट ल्याएको बिउ त। मकै त यतिको भइ पो गयो।
छिटो छिटो पो आउँदो रहेछ यो मकै त नि। आज 7 दिनमा त उम्री पो गयो। हेर्नु न, दुई पत्ता हुन आँटिहालेछ। मृग ढुक्ने हन्टिङ प्रोभार। मकै चाहिँ कति अग्लो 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 गएको छ। अग्लो मात्रै जान्छ, अग्लो मात्रै भएर जान्छ। म त यति मात्रै बोक्छु। मकै बढेर गएको गएकै छ, फल्ने कहिले होइन। हेलो गाइस, सबैजनालाई नमस्ते र जय मसीह। यहाँ हामीसँग मकैहरू एकदम पाकेर रेडी भएको छ, सबै ठिक्क छ है, ठिक्क भएको छ है साथी हो। मकै कसैलाई चाहिन्छ भने, अलिक मनपर्छ भने यहाँ आउनु सक्नुहुनेछ। मकै स्टार्ट भएको छ अब। आज अलिक राति हावा चलेछ क्या हो, मकैले भाँचेछ कता कता। एकदम ठिक छ मकै खानलाई, धेरै कलिलो पनि छैन, सिक्किलो पनि छैन, ठिक्क खानु लायकको भएको छ। साथीहरू यदि मकै खानु चाहनुहुन्छ भने यहाँ आउनु सक्नुहुनेछ। मकै यहाँ पुरा हावाले भाँचेछ, अल्गो भएर। तपाईँको यति अल्गो अल्गो छ कि मकै यस्तो गरेर हातैमाथि नभेटिने यति अल्गो अल्गो मकै छ। म नै छु लगभग 5.5 फुट, 6 फुटदेखि माथि चाहिँ मकैको घोगा लागेको छ। कोही कोही ठाउँमा अल्गो छ,